मेडिकल साउनीलाई तपाईँले भगाउनु भयो त्यो बेला?
अब भगाएकै त होइन, लगाएको होइन, नजर लगाएको, त्यसो खास भगाएको भन्न त मिलेन नि त, प्रेम विवाह भयो होइन, बाजा बजाएर बिहा भयो, त्यो भगाउन भन्न मिलेन होइन। सुरुमै त त्यति सजिलै त भएन होइन, जे होस् निरन्तरको प्रयासपछि सफल भयो हो कि। म चाहिँ लाग्यो होला 5-6 महिना त पक्कै लाग्यो।
5-6 महिनापछि तपाईँलाई ओके भन्नु?
हजुर हजुर, ओके नै भयो होइन कि त्यो प्रेम भयो, 5-6 महिनापछि प्रेम भयो, ओके पर्पोजको ओके चाहिँ होइन, प्रेम आपसमा हुन थाल्यो, त्यसपछि ओके भन्न जरुरत रहेनछ नि त। मैले काठमाडौँमा धेरै गरेँ सर, तरकारी बेच्नेदेखि लिएर होटलसम्म दोहोरी साससम्म गरेँ।
तपाईँभन्दा नि ज्ञानी हुनुहुन्छ क्या दाजु?
ज्ञानी त मभन्दा होला होइन, तै पनि अलि चञ्चलै छ, उतै बस्यो, यताको हावापानीमा भिज्दैछ, त्यसो गर्दा।
नेपाली कतिको बुझ्नु?
नेपाली छैन नि, बाबा आमा होइन, त्यति चाहिँ भने हुन्छ, अरू त्यति हामीले भनेको बुझ्छ, उसले फर्काउन सक्दैन।
कहिले त ठिकै लाग्छ सफल हुँदा, कहिले अब नहुँदा त अब धेरै मेहनत गर्दा पनि टाइम मात्रै वेस्ट हुन्छ नि त, त्यही भएर अनि
एक लगानी
खेर जान्छ नि त, लगानी पनि कति खेर जान्छ।
अहिलेसम्म कति जति सक्नुभयो होला व्यक्तिगत आफ्नो गीत सङ्गीतमा लगानी गरेर?
त्यो यहीँबाट भन्नु मिल्ला र होइन, यो त मलाई भन्ने भने त घरबाट यो केटाले यत्रो पैसा खर्च गरेर रहेछ होइन, किन जग्गा किन्दैन, किन घर बनाउँदैन भन्ने क्वेसन आउन सक्छ सर होइन। खर्च चाहिँ मैले व्यक्तिगत रूपमै धेरै खर्च गरिसकेँ जापान गएपछि होइन। पारी वनमा काफल पाक्यो चरी गयो खाना, मनी आए तिमीलाई भेट्न अरू आफै जान, मनी आए तिमीलाई भेट्न अरू आफै जान, जाले रुमाल लान्छौ कि नै मायाले, जाले रुमाल बैना, भन माया पिरती लाउने हो कि होइन।
बिहे गर्नलाई चाहिँ केटो इमान्दार हुनुपर्छ, जस्तो केटा भए पनि हुन्छ, गरिब भए पनि हुन्छ, जस्तो भए पनि हुन्छ, इमान्दार केटा हुनुपर्छ भन्नुहुन्थ्यो कि बिहा, त्यही सम्झिन्छु कि हजुर हजुर,
त्यो पाउनु पनि भयो। होइन? बुवाको आशीर्वाद तपाईँलाई लाग्यो भनौँ न।
हजुर।
हाम्रो माया संसारकै बलियो भन्दा भन्दै अचानक थलियो, दुनियाँको नजरमा गिर्न सक्छौ भने हाँसेरै बिदा गरौँला नि सानो तिमीलाई, यदि मेरा आँसुको मूल्य तिर्न सक्छौ भने, हाँसेरै बिदा गरौँला नि सानो तिमीलाई, यदि मेरा आँसुको मूल्य तिर्न सक्छौ भने।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कममा आज भने तपाईँहरूले अत्यन्तै रुचाउनु भएको लोकप्रिय गीतहरूको गायक जो जापानमा बस्दै आइराख्नुभएका कलाकार प्रेम सापकोटा सोनु र उहाँको परिवारसँग छ। उहाँको श्रीमती र उहाँ अनि उहाँको छोरासहित यो एउटा मैले चाहिँ पहिलोपटक अन्तर्वार्ता गर्ने मौका पाएको छु। जापान जाने क्रममै हुनुहुन्छ, सम्भवतः यो अन्तर्वार्ता आउँदै गर्दा उहाँ जापान पुगिसकेको हुनसक्छ। मैले चाहिँ उहाँलाई सँगै राखेर यो अन्तर्वार्ता लिने प्रयास गरिराखेको छु। तपाईँहरूले श्रृङ्खला अन्तिम समय हेर्नुहोला र कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणाली काठमाडौँले भन्दै लाग्छु विशेष कुराकानीतर्फ। हार्दिक स्वागत छ प्रेम सर अनि भाउजू दुवैजनालाई।
धेरै धेरै धन्यवाद कमल सर।
हजुर धन्यवाद।
बाबु कति महिना जति हुनुभयो?
ए बाबु त हुनुभयो त 2 वर्ष पुरा पुगिसक्यो।
2 वर्ष।
हजुर।
तपाईँभन्दा नि ज्ञानी हुनुहुन्छ क्या दाजु?
ज्ञानी त मभन्दा होला होइन, तै पनि अलि चञ्चलै छ, उतै बस्यो, यताको हावापानीमा भिज्दैछ, त्यसो गर्दा।
नेपाली कतिको बुझ्नु?
नेपाली छैन नि, बाबा आमा होइन, त्यति चाहिँ भने हुन्छ, अरू त्यति हामीले भनेको बुझ्छ, उसले फर्काउन सक्दैन।
कति कति भएछ भाउजू जापान बस्नु भएको तपाईँहरू?
म बसेको चाहिँ 3 वर्ष पुरा भयो।
अनि उहाँ बस्नुभएको चाहिँ 5 वर्ष पुरा भयो।
भनेको तपाईँहरू जापान जानु अगाडि नै विवाह गर्नुभएको हो?
हजुर हजुर।
बाबुले अलिकति गाह्रो बनाउनु होला जस्तो छ, बाबुलाई छोडिदिउँ है त उता।
हेलो।
तपाईँहरू वैवाहिक जीवनमा बाँधिएपछि जापानको यात्रा रह्यो होइन?
हजुर,
गीत सङ्गीत त भाउजूसँगको यात्रा पछि नै होला।
त्यो उसँग भेट नहुँदै हो।
ए भनेको अगाडि रेकर्ड भइसकेको थियो?
हो नि।
ए
म 2068 सालबाट एउटा औपचारिक रूपमा गीत रेकर्ड गर्न थालेँ।
हजुर।
हाम्रो भेट पनि 68 सालबाटै भएको हुन चाहिँ होइन, बिहे चाहिँ हामी 70 सालमा गऱ्यौँ।
ए भनेको तपाईँ काठमाडौँ आएको बेलामै भेट भयो?
हजुर हजुर, म 68 सालदेखि नै, 67 सालदेखि बस्न थालेको थिएँ। त्यही काम गर्ने सिलसिलामा, केही व्यापार गर्ने सिलसिलामा होइन, हामी भेट भयो।
ए हजुर।
त्यसपछि प्रेम भयो, प्रेम भएपछि प्रेम विवाह भयो।
ओके, भनेपछि तपाईँहरू यो लामो समयको प्रेम पश्चातको वैवाहिक जीवन थोरै मैले जोड्न खोजेको जस्तो यो अलिकति ग्याप पनि रह्यो, तपाईँ कहिले विदेश कहिले भाउजू नेपाल, त्यो खालको समयमा भाउजूलाई सोध्न खोजेको जस्तो जिन्दगीमा यो उतार चढाव र सङ्घर्ष कतिको रह्यो?
खासै रहेन। हजुर,
भनेको जो सङ्घर्ष आफ्नो लागि मात्र रह्यो।
आफ्नो लागि मेरो पढाइ थियो, पढाइ नभएको भए म पनि जाने थिएँ सँगसँगै। मेरो पढाइ भएर म यतै बसेँ। 2 वर्ष यताउता भयो, नभए यस्तो खासै।
ए भनेको दुःख गर्नु परेन, जति दुःख प्रेमजीले गर्नुभएको छ अहिले होइन?
दुःख त गर्नु पर्यो नि, आफ्नो ठाउँमा दुःख त छँदै थियो। दुःख त
पढाइ कहाँ पुऱ्याउनु भयो?
मेरो ब्याचलर लेभल हो।
ओके, भनेको पढाइ पनि त्यति राम्रोसँग पूर्णता दिन पाउनु भएन।
हजुर, पुरा हुँदैछ।
पुरा हुँदैछ बल्ल।
हजुर हजुर।
तपाईँको त पढाइ सक्यो?
मेरो पहिल्यै सकिएको सर, म पनि होइन ब्याचलर भर्ना भएर पहिल्यै सकेर अनि त्यसपछि यतातिर लाग्यो हो।
भनेको व्यवसाय के गर्नुहुन्थ्यो त्यो बेला?
मैले काठमाडौँमा धेरै गरेँ सर, तरकारी बेच्नेदेखि लिएर होटलसम्म, दोहोरी साससम्म गरेँ।
हजुर।
त्यही होटल
तपाईँ तरकारी बेच्दाखेरि भाउजूलाई भेट्नुभयो कि दोहोरी साँझ?
होइन, म तरकारी बेच्ने बेला म एक्लै थिएँ होइन, यता होटल सुरु गरेँ। त्यसपछि चाहिँ उनीहरूको ऊ फार्मेसीको स्टुडेन्ट भयो होइन, त्यसो गर्दा आम्ने सामने जस्तै पसल भयो कि मैले रेस्टुरेन्ट गरेको, उनीहरूको मेडिकल थियो। त्यसो गर्दा
ए भनेको मेडिकल साउनीलाई तपाईँले भगाउनु भयो त्यो बेला?
अब भगाएकै त होइन, लगाएको होइन, नजर लगाएको, त्यसो खास भगाएको भन्न त मिलेन नि त, प्रेम विवाह भयो होइन, बाजा बजाएर बिहा भयो, त्यो भगाउन भन्न मिलेन।
हजुर। ए हजुर, जोस माया लगाउनु चाहिँ त्यहाँबाट भयो।
हजुर एकदमै
तपाईँले मन पराउनु हुन्थ्यो जस्तो अब पल्लो पसलमा उहाँ होटल चलाउनुहुन्थ्यो, वल्लो पसल तपाईँको फार्मेसी हुँदाखेरि तपाईँले चाहिँ उहाँलाई मन पराउनु हुन्थ्यो कि पराउनु?
अनि फर्स्टमा त उहाँले मन पराउनु भएको हो, त्यसपछि अनि मैले पनि मन पराएको।
भनेको तपाईँले नि नाइ किन भन्नुभयो?
हजुर हजुर, त्यस्तै भनौँ।
तपाईँले जस्तो कतिपय कुराहरूमा अस्वीकार पनि गर्नुभयो होला नि त, कति समय जति उहाँले राखेको प्रेम प्रस्तावलाई अस्वीकार गर्नुभयो कि तत्कालै स्वीकार्नुभयो? के के थियो प्रेमजी, अब तपाईँलाई थाहा हुन्छ नि।
होइन, सुरुमै त त्यति सजिलै त भएन होइन, जे होस् निरन्तरको प्रयासपछि सफल भयो हो कि म चाहिँ लाग्यो होला 5-6 महिना त पक्कै लाग्यो।
भएन। 5-6 महिनापछि तपाईँलाई ओके भन्नुभयो,
हजुर हजुर, ओके नै भयो होइन कि त्यो प्रेम भयो, 5-6 महिनापछि प्रेम भयो, ओके पर्पोजको ओके चाहिँ होइन, प्रेम आपसमा हुन थाल्यो, त्यसपछि ओके भन्न जरुरत रहेनछ नि त।
त्यसपछि तपाईँहरूको यता घर परिवारको कुरा मिल्यो, त्यसपछि विवाह भयो।
हजुर एकदमै मिल्यो, त्यसपछि विवाह भयो।
तपाईँको पहिला विवाह भयो कि तपाईँको परिवारमा दाइको विवाह पहिला भयो?
मेरो विवाह पहिला भएको।
ए भनेको दाइलाई पनि एट्याक गर्नुभयो।
हजुर।
तर
प्राय त्यो के हुन्छ भने छोरी मान्छेको पहिल्यै बिहे हुन्छ नि त भन्दा होइन, र हाम्रोमा नि त्यही हो, मेरोभन्दा पहिला बहिनीको बिहे भयो।
त्यो हुँदो रहेछ प्रायः जस्तो।
हो, छोरी मान्छेको उमेर बढे जस्तो देखिन्छ होइन, छोरा मान्छे त अझै भएको छैन भन्दै बाबाआमाले रोक्दै नै गर्नुहुन्छ नि त कहिलेकाहीँ। त्यसो गर्दा छोरी मान्छेको प्रायः जसो छिटै बिहे भएको देख्छु मैले पनि, यता पनि त्यही भयो, हाम्रो घरमा पनि त्यही भयो।
भनेको तपाईँहरूको जिन्दगी अहिले सुखमय छ।
खुसी छ, सुख त संसारका कुनै कुनामा पनि छैन होइन, जिन्दगीमा खुसी छ, खुसी नै सुख त हो,
जस्तो बाबुको आगमनसँगै थप जिम्मेवारी त थपिँदो रहेछ नि होइन?
थपिहाल्यो नि होइन। बाबा आमा हुनु त त्यो संसारकै सबैभन्दा ठुलो जिम्मेवारी हो जस्तो लाग्यो होइन मलाई चाहिँ। त्यसपछि धेरै जिम्मेवारी पनि थपिए। अब केही ठाउँमा आफूले चाहँदा नजान सक्ने, त्यो टाइमिङका कुराहरू त्यो टाइममा हुन नसक्नेहरू तिनी चाहिँ आफ्नो लागि नै भयो, उसको त ख्याल गरिहाल्नु पऱ्यो होइन। हामीलाई पनि बुवा आमाले जन्म दिनुभएको थियो, यत्रो बनाउनु भएको थियो। अब त्यसपछि चाहिँ बुवा आमाको दुःख अझै बढी बुझिँदो रहेछ जस्तो।
तपाईँ जापानमा बसेर पनि दोहोरी साँझमा काम गर्नुभयो
दोहोरी साँझमै भनेर मैले दोहोरी साँझमै काम गरिनँ, कामकै रूपमा म कुक भिजामा हो, अहिलेसम्म नि कुक भिजैमै छु र कुकमै गरेँ। तर दोहोरी साँझ त अब त्यति बेला सञ्चालनमा थियो, कहिलेकाहीँ गइयो रमाइलो गरियो। अरू चाहिँ यी रेकर्डका कार्य चाहिँ भइरहेछन्।
भनेको तपाईँ पूर्ण रूपमा जागिरे भएर दोहोरी साँझमा काम गर्नुभयो।
दोहोरी साँझमा जापान गएर गरिनँ, काठमाडौँमा चाहिँ मैले 2 वर्ष गरेँ हो।
ए
त्यसपछि जापान गरेँ।
तपाईँ दोहोरीमा हुँदाखेरि को को हुनुहुन्थ्यो तपाईँको साथी अहिले चलेका कलाकारहरू?
मलाई चाहिँ सम्झनै पर्छ होइन, मैले दोहोरी साँझमा काम गरिरहेँ भन्दा भन्दै कसले काम गर्न दियो भन्ने पनि सबभन्दा ठुलो कुरो होइन। मलाई नयाँ मान्छेलाई लानुभयो आदरणीय दिदी अग्रज गायिका दिलु सलामी मगर, हाम्रो बागलुङकै दिदी हो। अनि उहाँहरूले दोहोरी खोल्दै हुनुहुन्थ्यो। त्यसपछि दिदी मलाई नि एउटा काम लगाइदिनु न कतै भनिरहेको थिएँ खोल्ने सिलसिलामा, ल हामीले खोल्न लागेको छौँ आऊ नि त भनेर म सुरुकै दिनदेखि गएको। त्यति बेला हाम्रो अग्रज दाईहरू दिवान किनार झिमझिम सानो होइन, अहिलेका चर्चित रेन्जर विश्वास नेपाल, त्यसै गरी त्यति बेलै हाम्रो मङ्गल विक दाई हुनुहुन्थ्यो।
हो,
अनि त्यसपछि पछि काम गर्ने सिलसिलामा अहिले चलेको हाम्रो इन्द्रेणीको छत्र भाइ बाबुकृष्ण परियारी, हामी सबै सँगै काम गरेको।
छत्रसँग तपाईँले कति कति वर्ष जति काम गर्नुभयो?
म वैशाखदेखि काममा लागेँ, ऊ मङ्सिरमा आयो होला सायद। त्यसपछि झन्डै 1.5 वर्ष हामीसँगै काम गरियो,
सँगै 1.5 वर्ष छत्रसँग काम गर्नुभयो।
होइन, सँगै खाइयो सँगै सुत्थ्यो।
अब तपाईँलाई अब छत्रको प्रगतिको विषयमा अलिक पछि नै जोडौँला। श्रीमानको गायन पेसा त होइन तर रहर हो, अब पेसा नै भने भए सायद यतै बसेर अझ पेसागत रूपमा जानुहुन्थ्यो होला। अहिले रहरको रूपमा निहित हुन्छ, तर रहर पनि यस्तो हो कि सफल रहर, उहाँले जति गीत गर्नुभएको छ सबै सफल भएका छन्। कहिलेकाहीँ जस्तो प्रेम सरका गीतहरूको सफलता हुँदाखेरि खुसी पनि मिल्ला, कहिले कतै जस्तो किन यो क्षेत्रमा लागेको हो मेरो श्रीमान भन्ने हुन्छ कि हुन्न भाउजू?
हुन्छ। कहिले कहिले अब सफल भएको गीतहरू नि छन्, त्यो गीतहरू सफल भएको देख्दा खुसी नि लाग्छ। कहिले चाहिँ अब आफूले गरे मेहनत गरे जतिको सफल भइँदैन नि त, त्यही भएर कहिले चाहिँ अब कामै गर्नुपर्छ, बरु यता कामै गरे हुन्छ, टाइम वेस्ट हुन्छ नि त। उता विदेशमा त अब बिदा पाउन गाह्रो हुन्छ त्यता कलाकारिता क्षेत्रमा, त्यही भएर कहिले त ठिकै लाग्छ सफल हुँदा, कहिले अब नहुँदा त अब धेरै मेहनत गर्दा पनि टाइम मात्रै वेस्ट हुन्छ नि त।
तपाईँले
त्यही भएर अनि एक खेर जान्छ नि त, लगानी पनि कतिखेर जान्छ।
एक लगानी होइन।
अनि ठिकै लाग्छ, त्यस्तो नराम्रो त लाग्दैन, पेसा त राम्रो लाग्छ।
ओके, अहिलेसम्म कति जति सक्नुभयो होला व्यक्तिगत आफ्नो गीत सङ्गीतमा लगानी गरेर?
त्यो यहीँबाट भन्नु मिल्ला र होइन, यो त मलाई भन्ने भने त घरबाट यो केटाले यत्रो पैसा खर्च गरेर रहेछ होइन, किन जग्गा किन्दैन, किन घर बनाउँदैन भन्ने क्वेसन आउनु सक्छ सर होइन।
मिलेन।
खर्च चाहिँ मैले व्यक्तिगत रूपमै धेरै खर्च गरिसकेँ जापान गएपछि होइन, धेरै लगानी भएको छ गीत सङ्गीतमा। त्यही लगानी भएको छ र त अब गर्दै जाँदा हुन्छ कि भन्ने आशाले निरन्तर लागिरह्यो। फिक्सै चाहिँ अलि
उठायो कि उठाएन अहिलेसम्म कुनै गीतमा?
ए गीतका हिसाबमा जाने हो भने त कोही गीतहरूले पैसा उठाइराख नै लगानी चाहिँ, अब धेरै गीत चाहिँ डुबानमा छन्।
डुबेकै छ। तपाईँको लगानी उठाएकै गीत भन्नाले एउटा जाली रुमालै होला,
हजुर, मेरो एउटा जाले रुमाल भयो। त्यसपछि हामी मेरो युट्युबमा भएको एउटा आइन नेउपाने भाइले लय शब्द गरेको गीत थियो मुटु बैना भन्ने, त्यो गीतले पनि अहिले झन्डै 32 लाख जति गएको, त्यसले पनि उठायो भनौँ होइन। त्यसपछि एउटा पञ्चे बाजाको गीत थियो, कृष्ण आचार्य रोशन दिदीले लेख्नु भएको, मैले गाएको, पूर्णकला दिदीसित गाएको आँसुको मूल्य भन्ने, त्यसले पनि उठायो।
त्यो पनि
गर्दा एभरेजमा जाँदाखेरि आधा आधी त पैसा उठ्यो कि जस्तो लाग्छ होइन, आधा जति डुबा नै छ।
भनेको केही नभने 12-15 लाख लगानी तपाईँले सिद्धाउनु भयो क्षेत्रमा।
त्यो त सिद्धियो। अब त्यो 12-15 लाखले गर्दाखेरि प्रेम सापकोटालाई यसो 12-15 जनाले चिन्नु भएको छ कि भन्ने त्यसैमा म चित्त बुझाइरहेको छु कि
12-15 जना होइन, 12-15 लाख भ्युवर्सकै आधारमा हेर्ने भने 40-50 लाख त तपाईँको दर्शकले हेरेको छ।
होइन। हेर्नु त हेर्नुभयो भने सबैले मन पराएर हेर्नु त होइन, केही साथी त कमाए कि जो तपाईँलाई नै कमाए, आज तपाईँसँग यसरी इन्टरभ्यू दिनु पाएको छु आएर होइन। अरू केही साथीहरू, पत्रकार साथीहरू, रेडियोकर्मी, टेलिभिजनकर्मी, त्यो सबै ती साथीहरू कमाउँदाखेरि चाहिँ ठिकै छ नि त, यही त हो, कमाएरै जाने होइन, सबै लगेर जाने त होइन नि त, सम्झना राखिदिएर जानुपर्छ भन्ने एउटा सम्झनाका लागि पनि लागिरहेको छु।
लाने होइन,
गर्दै जाँदा त हुन्छ नि। 8-10 वर्ष भयो मैले गीत गाउनु लागेको होइन, 10 वर्ष पहिलाको प्रेम सापकोटा र आजको प्रेम सापकोटा त अलिकति त फरक छ नि।
फरक छ मजाले।
त्यसैमा सन्तुष्ट भएर हिँडिरहेको छु सर।
जस्तो तपाईँको कहिलेकाहीँ एकदम भयङ्कर चल्छ नि गीत होइन, गीतले नेपाली लोकसङ्गीतमै उथल पुथल हुने गरी चलेको गीत जस्तो जाले रुमाल पनि भयो होइन, त्यही तपाईँले अघि भनेको पञ्चे बाजा पनि त्यतिकै धेरै चल्यो।
हजुर
त्यस्ता खालका गीतहरू चल्दा चाहिँ म किन जापान छु, यति बेला नेपाल हुन पाए म कति स्टेज व्यस्त हुन्थ्यो होला जस्तो तपाईँकै सहपाठी साथीहरू व्यस्त भइरहेछन् नि, त्यो देख्दाखेरि चाहिँ ओहो म त बेकार जापान आएछु भन्ने हुन्न?
होइन, कहिलेकाहीँ लाग्छ सर होइन, तर म जापान नगएको भए यति क्रियाशील पनि हुन्थेन होला सायद होइन। म त्यही दोहोरी साँझमा हेर्नु यति कति कलाकार छौँ होइन, अहिले काठमाडौँमा दोहोरी साँझ प्रत्येक एउटा घरमा दुईवटा दोहोरी साँझ छन्, ती दोहोरी साँझभरिका कलाकारहरू साथीहरू सबै कलाकार बन्ने आएको त होइन। म पनि त्यही कलाकारभित्रको त्यही भिडको मान्छे हो, म पनि त्यति ठुलै सफलता लिन सक्छु जस्तो त अहिले पनि लाग्दैन, तर गरे त हुन्छ। हामीसँगैका साथीहरू कति एउटा लेभल बनाइसके, मैले विदेश गएर कहिलेकाहीँ गल्ती गरेँ कि जस्तो पनि लाग्छ, तर म विदेश नगएको भए चाहिँ यति गीतमा लगानी गर्न पनि सक्दैन थिएँ र गीतमा लगानी गर्न नसक्ने। दोहोरी साँझभित्र हेर्नुहोस् कस्तो ट्यालेन्ट भएका साथीहरू हुनुहुन्छ, उहाँहरू अगाडि आउनु नसक्नुको कारणै लगानी छैन नि त। लगानी ठुलो लगानी गर्नुपर्ने हुन्छ, हामी 15-20 हजारको जागिर खाएर अहिले लगानी गर्ने त अवस्था छैन काठमाडौँमा। त्यसैले एक हिसाबले म चाहिँ जापान गएर ठिकै छु, अहिलेसम्म गरिरहेको छु, चलिरहेको छु भन्ने पनि लाग्छ।
तपाईँले अब कलाकारितालाई जुन रूपमा लिनुहुन्छ होइन, श्रीमानको पेसा हो भन्ने तरिकाले लिनु होला। जस्तो जापानमै पनि प्रेमजीको जति राम्रो फ्यान छ होइन गीतकै कारण, जस्तो सूर्य खड्का, प्रेम सापकोटा, चेतन घरती लगायतका कलाकारहरू अत्यन्तै रोजाइमा पर्छन् होइन, उहाँहरूको गीतहरू सबैजसो चलिरहेको हुन्छ नि होइन। त्यो हेर्दै गर्दाखेरि जसले पनि चिन्छन्, तपाईँलाई पनि प्रेम सापकोटाको श्रीमती हो भनेर चिन्नु होला, आफ्नो छुट्टै परिचय बन्ला होइन। त्यो हेर्दा चाहिँ मेरो श्रीमान राम्रै गरिरहेछन् दोहोरीतिर भन्ने लाग्दैन?
लाग्छ। अब सबैले चिन्दा त खुसी लाग्छ नि त, उहाँको मार्फतबाट म पनि कति चिनिन्छु, आफू पनि खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर
तपाईँलाई जस्तो उहाँको गीतहरू चाहिँ सुनिरहँदा आफैलाई चाहिँ गाउँ गाउँ लाग्ने चाहिँ खालको हुन्छ हुँदैन?
हुन्छ, तर म खासै गाउन त गाउँदिनँ, हुन त हुन्छ।
कतिको मिठो छ स्वर भाउजूको?
खै स्वर मैले सुने होइन त, खाना पकाउने बेला कहिले काहीँ सुने हुन्छ होइन, त्यति ध्यान दिएर अब त्यो गाउँदिनँ भनेपछि थाहा थियो, त्यति ख्याल गर्दिनँ मैले। दुइटै बुढाबुढी गीत डुबाउनुतिर लाग्यो भने त जिन्दै डुबेन, फेरि एउटाले त सम्हाल्नु पऱ्यो भनेर।
भनेको त्यो चासो नदिनुको एक कारण चाहिँ डुबिन्छ भनेरै हो।
होइन त्यो त एउटा हाँसोको विषय पनि भयो होइन, डुबिन्छ भनेर होइन, त्यो उसको चाहिँ अब यो एउटा आफ्नो आफ्नो क्षेत्र हुन्छ नि त, रहर त छ भित्रबाट अलिअलि कोही कोही बेला उही बाथरुम सिङ्गर भन्ने जस्तो गाउँ त गाउँछिन्, अब यसैमा लागेर हिँड्नुपर्छ जस्तो स्वर चाहिँ छैन कि। हुन त मेरै पनि छैन होइन, त्यो त बनाउँदै जाने आफ्नो आफ्नो स्वर, आफ्नो आफ्नो स्वरका मान्छेहरू हुन्छ नि त सबैको स्वर।
तपाईँको त मिठो छ नि। तपाईँलाई जस्तो स्वरकै कुरा गरिहाल्नुभयो, अलिकति युनिक स्वर भएको गायकको रूपमा पनि तपाईँलाई चिन्छन्। तपाईँ पछिल्लो समय नेपाल आइसकेर इन्द्रेणी पनि जानुभयो, एकदम मिठो दोहोरीहरू गाउनुभयो, यता चाहिँ सारङ्गी संसारतिर लगायतका धेरै चर्चित कार्यक्रमहरूमा सहभागी जनाउनु भयो होइन। त्यस्ता खालका कार्यक्रमहरूमा गएर त्यो एउटा आम दर्शकको माया जितिराखेको मान्छे पनि भएको हिसाबले एउटा दोहोरीमा एउटा युनिक आवाजको आवश्यकता खोजिरहेको र तपाईँ एउटा युनिक आवाज भएको मान्छे चाहिँ सकभर यही फिल्डमा यत्तिकै निरन्तर गरिराखोस् भन्ने चाहन्छन्, त्यो चाहिँ कहिलेकाहीँ दर्शकले चाहँदा चाहँदै पुरा नभएकोमा चाहिँ दुःख लाग्दैन?
अब त्यो दुःख त लाग्छ, गर्दैछु सङ्घर्ष गर्दै जाँदा हुन्छ कि भन्ने पनि लाग्छ, तर अहिलेको समय र पहिलाको समय धेरै फरक छ। म किन ए म त ढिला जन्मेछु हत्तेरी भन्ने कता एउटा गीत छ नि, अलि ढिलै जन्मेछु कि जस्तो लागेको छ कि मलाई अहिले चाहिँ। अलि 2, 4, 5, 7 वर्ष पहिला जन्मिया भए त्यति बेला अडिएको जमाना थियो होइन, केही हुन्थ्यो कि कलाकारहरू कम थिए होइन। अहिले त एक घर एक कलाकार, एक घर एक पत्रकार भइसक्यो होइन, हिसाब टोटल हिसाबमा जाने हो भने। त्यही पनि अब गर्दै जाँदाखेरि अझै नै म हुन्छु कि कुनै दिन सफल भन्ने चाहिँ छ।
ओके, तपाईँको गीत जाले रुमालै गाइदिनुहोस्।
जाले रुमाल चलेको हिसाब होइन, सबैले रुचाएको हिसाबमा तपाईँले पनि धेरै बजाउनु भयो होइन।
मिठो हिसाबले पनि होइन।
त्यसो गर्दाखेरि पारी वनमा काफल पाक्यो चरी गयो खाना, पारी वनमा काफल पाक्यो चरी गयो खाना, मनी आए तिमीलाई भेट्न अरू आफै जान, मनी आए तिमीलाई भेट्न अरू आफै जान, जाले रुमाल लान्छौ कि नै मायाले जाले रुमाल बैना, भन माया पिरती लाउने हो कि होइन, लान्छौ कि नै मायाले जाले रुमाल बैना, भन माया पिरती लाउने हो कि होइन, हे भन माया पिरती लाउने हो कि होइन। यति गरौँ।
ओके, टिकटकमा सर्वाधिक हिट पनि भयो कि
एकदमै त्यति बेला चर्चामै थियो होइन। त्यति बेला त्यो वर्षको गीतमा तिनवटा सापकोटाको गीत चल्या हो, एउटा अमृत सापकोटा, एउटा अर्जुन सापकोटा, एउटा प्रेम सापकोटाको गीत चल्या हो है।
एउटा अर्जुन सापकोटा, त्यो चाहिँ तपाईँको लागि लक्की यो सापकोटा वर्ष हो।
होइन, मलाई चाहिँ सापकोटा तिनवटा सापकोटा चल्दाखेरि फर्स्ट सेकेन्ड थर्ड चाहिँ सापकोटा भयो है त्यो वर्ष भन्ने चाहिँ लागिरहेको थियो कि भ्युजको आधारमा पनि चर्चा पनि राम्रै भएको थियो।
तपाईँ तिनैजनाको गीतहरू अहिले करोडको नजिक नजिक छ
मेरो त आधा करोड नजिक छ होइन। अब साथीहरूका गीत चाहिँ करोड एउटा बनकिचेरी त पुगिसक्यो, अनि हाम्रो अमृतसरको के पुगिसक्यो, करोड क्लबमा पुगिसक्यो।
पनि पुगिसक्यो, करोडमा पुगिसक्यो।
म चाहिँ आधा करोडमा छु, त्यही पनि थर्ड भएँ भन्नु म ढुक्क छु के।
ओके, अब यो पनि एउटा सफलताको बाटो सुरुवात गरेको गीत हो नि त होइन?
हो, मलाई त्यस्तै लाग्छ।
तपाईँ आफै क्रिएसन गर्नुहुन्छ, सबै आफै गर्नुहुन्छ?
प्रायःजसो म आफूले आफैलाई अझै अगाडि बढाउन सक्छु कि भनेर म आफ्ना गीतहरूलाई अझै प्राथमिकता दिन्छु होइन। गीत गराउँदै गयो यो चाहिँ राम्रो छ है जस्तो लाग्छ क्या। हरेक गीत हुन त आफ्ना छोराछोरी आफ्नो सन्तान त सबैलाई प्यारो लाग्छ, राम्रो लाग्छ। त्यसो भएर नि प्रायः गीत चाहिँ म आफै गरिरहेको छु। केही गीतमा अरू साथीहरूका लय शब्दमा पनि गाएको छु, म अरू साथीहरूलाई शब्द लय पनि बनाइदिएको छु। गर्न चाहिँ आफै गर्ने प्रयास गरिरहेको हुन्छु, प्रयासरत मान्छे हो
भाउजूको स्वर सुनौँ न कस्तो रहेछ। अब आज प्रेम सापकोटाकै त्यही गीत गाउनुहोस् न, तपाईँलाई मनपर्ने एउटा टुक्का। अब त्यही शब्द परेन, अरू कुनै
मलाई आउँदैन हाँसै।
गाउनै पर्यो। अब के बस्छु ल,
जुनमा पनि दाग भेटिन्छ खोज्दै हिँड्यो भने, जुनमा पनि दाग भेटिन्छ खोज्दै हिँड्यो भने, छिट्टै बस्छ माया पिरिम मान्छे चिन्यो भने, छिट्टै बस्छ माया पिरिम मान्छे चिन्यो भने, जाले रुमाल लान्छौ कि नै मायाले, जाले रुमाल बैना, भन माया पिराती लाउने हो कि होइन, हे भन माया पिराती लाउने हो कि होइन।
प्रयास त राम्रो रहेछ भाउजूको पनि।
होइन त। गाउनु भयो त है, खत्रै दिइदिनु भयो त, मैले छैन छैन भन्दा भन्दा होइन।
छैन
अब चाहिँ गीत गाएर लानुपर्छ कि हौ,
पर्छ क्या, डुबाउनु पऱ्यो क्या भाउजूलाई पनि मैले।
अझै एक फेरि डुबाउने कि।
ओके, यो एउटा सामान्य व्यक्तिले सोच्ने कुरा त होइन कलाकारिता, तर एउटा भास्ट जाने हो भने नेपाली लोकसङ्गीत पछिल्लो समय रेमिटेन्सले धानेको छ, नेपाली लोकसङ्गीत पछिल्लो समय प्रवासमा बसेका कलाकारले धानेको छ भने प्रष्ट रूपमा तपाईँहरू जस्ता सूर्य खड्का, तपाईँहरू जस्ता कलाकारहरूलाई हेर्दा हुन्छ, भगवान भण्डारी, विमल डाँगीहरू जस्ता कलाकारलाई हेर्दा पनि प्रष्ट देखिन्छ, जसको कारण हरेक पटक तपाईँहरू लगानी गरिराख्नुहुन्छ, राम्रा गीतहरू अरूलाई दिनुहुन्न, आफ्ना राम्रा सिर्जनाहरू। त्यो पनि एउटा उदाहरण त हो नि।
एकदमै एउटा के हो भने हुन त गीत चाहिँ कुन माहौलमा कुन गीत चल्छ भन्ने त अझै त हुन्न, त्यही पनि यो गीत चाहिँ चल्छ कि जस्तो चाहिँ एउटा आफ्नो कन्सेप्ट चाहिँ हुन्छ होइन। नयाँ कन्सेप्ट आयो भने त मान्छेहरूले नयाँ खोजिरहेको हुन्छ, सधैँ रोना धोनाकै गीत त चल्दैन नि। केही नयाँ कन्सेप्ट आयो भने यो गीत चाहिँ अरूलाई दिनभन्दा बरु आफै लगानी गरौँ भन्ने हुन्छ, त्यही डुब्न नि सक्या हुन्छ। त्यो धेरै कथा पनि छन् त्यस्ता। पछिल्लो समय यत्रो लोकदोहोरी यति ठुलो क्षेत्र ओगटिरहेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होइन। लोकदोहोरी नसुन्ने मान्छे कमै छन् होइन, फ्यान कम होला नि तर नसुन्ने मान्छे पनि कम छन्। यति मैले अगाडि नै भनिसकेँ, विदेश जान नसकेको भए मैले त्यही लगानी गर्न सकिन्थेन। त्यसो गर्दा विदेशमा भएका कलाकारहरू हाम्रो जापानमै हेऱ्यो भने हाम्रो 2 दर्जन कलाकार जापानमा छौँ हामी होइन।
ओहो,
त्यसो गर्दाखेरि त्यही 2 दर्जन कलाकारकै गीत पनि एउटा एउटा त पक्का छ। त्यसो गर्दाखेरि कसैका 2टा, कसैका 10वटा, कसैका 15वटा होलान्। त्यही लगानी अझ गुणस्तरमा कहिलेकाहीँ आफैलाई पनि लाग्छ होइन, मैले नि नर्मल गीत बनाउनुभन्दा एउटा गुणस्तरीय गीत बनाएर खर्च गर्नु पाएँ भन्ने पनि लाग्छ एक हिसाबले। तर त्यो गुणस्तरीय गीत बनाउँदाखेरि 10 लाख डुब्छ होइन, यता अलि नर्मल गीत गायो भने 2 लाख 2.5 लाखमा 4वटा गीत बन्छ र एउटा चल्छ कि भन्ने एउटा लोभ पनि भइरहेको हुन्छ। त्यो अब वैदेशिक लगानी चाहिँ धेरै नै छ, नत्र अझै यति धेरै चाहिँ हुन्थेन होला जस्तो पनि लाग्छ मलाई।
ओके, कहिलेकाहीँ चाहिँ प्रेमजीले गीत राम्रो गरिरहँदाखेरि साथीहरूले म लगानी गरिदिन्छु भन्ने तरिकाले चाहिँ तपाईँसँग कन्ट्याक्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
मसँग नि गर्नुभयो, एक दुईजनाले गर्नुहुन्छ कहिलेकाहीँ, राम्रो स्वर रहेछ, शब्द नि आफै लेख्नुहुन्छ भनेर गर्नुहुन्छ।
भनेको जस लगानी गर्न तयार छु भन्ने मान्छेहरू पनि छन्।
छन् छन्।
एउटा व्यावसायिक स्वर हो तपाईँको भन्ने तपाईँले प्रष्ट रूपमा बुझ्नुहुन्छ बुझ्नुहुन्न थाहा छैन, तर हामीले जुन रूपमा व्यावसायिक तरिकाले तपाईँलाई प्रस्तुत गर्दाखेरि जब स्वीकारिराख्नुहुन्छ दर्शक श्रोताले, त्यो हिसाबले चाहिँ एउटा व्यावसायिक आवाज हो तपाईँको भनेर हामीले लिएर हुन्छौँ। तपाईँले चाहिँ कहिलेकाहीँ म व्यावसायिक आवाज हो तर यो व्यावसायिक आवाज सही ठाउँमा प्रयोग गर्न पाइनँ भनेर दुखेसो हुन्छ कि हुन्न मनमा?
होइन, मलाई त तपाईँहरूलाई लाग्छ होइन, मलाई चाहिँ अझै म व्यावसायिक कलाकार भइसकेँ जस्तो लाग्दैन होइन। म जुन सिकाइको लेभलमा छु, अझ धेरै सिक्नु छ, धेरै गाउनु छ, घाँटी अझै बढाउनु छ, मिलाउनु छ जस्तो लाग्छ। त्यसो गर्दा अझै म पैसा लिएर गीत गाउन कलाकार भइसकेँ जस्तो चाहिँ लाग्दैन म आफूलाई चाहिँ। त्यसो गर्दा म नयाँ साथीहरू आउँदा पनि मैले कसैले गीत कसै केही साथीहरूको गीत पनि गाएको छु, केही लय शब्दहरू पनि गरेको छु। मलाई कहिल्यै पैसाको लोभ चाहिँ लागेन, किन नयाँ आउने पिँढीलाई उत्प्रेरणा दिउँ जस्तो चाहिँ लाग्छ है। मैले त्यो बेलामा त्यतिखेरै यति मैले आज जति गरेको छु त्यति पाएको भए अझ सफल हुन्थ्यो कि जस्तो पनि लाग्छ, र त्यही नपाएर म यत्तिको भए पनि जस्तो लाग्छ फेरि।
वाह, कस्तो महान विचार। अब दोहोरीको कुरा गरौँ, जस्तो तपाईँहरूले दोहोरी पनि सुरु गर्नुभयो, लाइभ दोहोरी होइन, यो चाहिँ भाउजूको चाहना हो?
हजुर
अब केही नेपालमै तपाईँहरूको पेसालाई सहज बनाऊँ भनेर व्यावसायिक दोहोरीतिर तपाईँहरू लाग्नुभयो?
होइन, मेरो त
तपाईँलाई थाहै छैन होला यो कुरा,
मलाई थाहै छैन।
होइन, थाहा अहिले चाहिँ छ भनौँ न, फेरि अहिले चाहिँ त थाहा छ भन्ने होला के अरे।
पछि थाहा भएको, पछि थाहा पाएको, त्यो सुरु गरिसकेपछि बल्ल थाहा भएको। सुरुमा मलाई केही नि भन्नुभएको थिएन, लिनु भएन।
तपाईँलाई सल्लाह लिनु भएन यो कुरामा, कति डुबाउँछ कति डुबाउँछ भन्ने भयो होला नि तपाईँलाई।
होइन, त्यो मलाई चाहिँ के लाग्यो भने अब धेरै डुबाइसकेँ होइन, मैले गर्दा अझ केही साथीहरूलाई पनि प्लस र मलाई पनि त्यही सानो लगानीमा प्लस हुन्छ कि जस्तो लागेर एउटा प्लस चाहिँ आफैले गर्न खोजे, उसँग खासै सल्लाह चाहिँ गरेको थिइनँ कि मैले, अब धेरै डुबाउँछ भनेर अरू गाली खाइन्छ कि भनेर नि।
यो भनेको अर्को व्यवसाय सुरु गरेर फेरि यता पनि डुबाउनु थाल्यो भन्ने हुन्छ नि त फेरि।
तर नर्मल्ली लाइभ दोहोरीमा अहिले धेरै कलाकार साथीहरू एकदमै होइन, प्रायः कलाकार साथीहरूको आफ्नै युट्युब च्यानल छन् र त्यो आदिका हामीले चाहिँ नि अरूका गीतहरूको कपिराइट गरिरहेछौँ गर्न त होइन, सकेसम्म आफ्नै भाकाहरू आफ्नै बनाउन सकियो भने अझै राम्रो हो। त्यसलाई पनि यो लाइभ दोहोरीमा अलिकति म्यानेज गर्न सकियो भने हाम्रा अग्रजदेखि अहिले समकालीन साथीहरूले पनि केही न्याय त पाउनुहुन्थ्यो, तर त्यो चाहिँ हुन सकिरहेको छैन। त्यो आफू आफूले गर्ने हो होइन। मैले चाहिँ त्यो सोचिरहेको छु होइन, अब त्यो जसको हामीले लय प्रयोग गरिरहेछौँ उहाँलाई चाहिँ केही रोयल्टी छुट्याउँ भनेर। मैले एक्लै गरेर त हुन्न, तर मैले नगरे पनि हुँदैन, फेरि सबैले आफू आफूले गऱ्यो भने हुन्छ जस्तो लाग्छ।
हुन्न हुन्न।
र अरू त्यो रेकर्डेड गीतहरूभन्दा अहिले लाइभ दोहोरीमा चाहिँ अहिले तत्कालीन अवस्था है, यसको पनि ठुलो लामो भविष्य त मैले देख्दिनँ होइन, तत्कालीन अवस्थामा चाहिँ ठुलै लगानी डुब्छ भन्ने लागेन र त्यसपछि फेरि यता हाम फाले
यो भनेको पहिला जसरी सिआरबिटीले तपाईँहरूलाई सर्लक्क डुबायो त्यो अवस्था अहिले तत्काल छैन यो लाइभ दोहोरीमा।
हो। लाइभ दोहोरीमा छैन जस्तो लाग्यो, किन भन्दा नर्मल्ली अहिले लाइभ दोहोरी सबै चलेका कलाकारहरू हुनुहुन्छ, मन पराइरहनु भएको छ होइन। अनि झन्डै 1.5 लाख 2 लाख गयो भने त एउटा आफ्नो एपिसोडको पैसा त उठाइहाल्छ नि होइन। त्यसो गर्दाखेरि म डुबिन्न है, यसमा पुरै पैसा चाहिँ डुब्दैन भन्ने भयो र अनि फेरि प्रेमिका रोधी घर सुरु गरियो।
यो सञ्चालन हुँदै गर्दाखेरि यो लाइभ रोधी घर अहिले छ, स्टुडियो नै खोलेर बेलुका काम गर्ने पेसागत रोधी घर त खोल्नुहुन्न?
त्यो चाहिँ भविष्यको योजना छ। अहिले तत्काल चाहिँ आफू यहाँ बस्नु आफूले म्यानेज गर्नु नसक्ने भइसकेपछि, तर म जेमा दक्ष छु नि म त्यसैमा लगानी गरेँ भने चाहिँ म सफल हुन्छु भन्ने लाग्छ होइन। भविष्यमा चाहिँ त्यो दोहोरी रोधी घरै बनाएर हिँड्ने चाहिँ योजना छ।
अब अलिकति रमाइलो कुरा गरौँ न होइन, कति जिन्दगीका कुरा गर्ने। विवाहपछि शङ्का बढी कसले गर्नुहुन्छ, तपाईँ कि दाइ उहाँले?
मैले होला। अब
कुनै त्यस्तो मेसेजहरू भेट्नु भएको छ उहाँले सेपरेट म चाहिँ देखाउन्न भन्दा भन्दै पनि तपाईँले उहाँको कुनै गोप्य मेसेजहरू, कोहीसँग बोलेको च्याटहरू या पहिला तपाईँसँग बिहे हुनुभन्दा अगाडिका च्याटहरू भेट्नु भएको छ?
बिहेभन्दा अगाडि त बरु सबै कुरा भन्नुहुन्थ्यो यस्ता उस्ती भए पनि। अब मैले खासै मोबाइल चेक गर्दिनँ, खासै गर्दिनँ मोबाइल चेक।
गर्नुभएको छैन।
तर फोनहरू मेसेजहरू त आउँछ होला, मैले हेर्दिनँ मोबाइलै, हेर्दै नहेरेपछि आनन्दै ढुक्कै हो।
कुनै बेला झगडा परेको छ मेसेज फोनले?
खासै त्यस्तो ठुलो झगडा परे होइन, सानोतिनो त परिहाल्छ अलिअलि।
परिहाल्छ। कसले न्यु खोज्नुहुन्छ पहिला?
हजुर,
कसले कोबाट अलिकति झगडा सुरु हुन्छ?
दुइटै उस्तै हो, झगडा गर्न त कोही कमी छैन, रिसाउनुहुन्छ बढी एकदम।
हो, अनि तपाईँले कतिको समय लाउनुहुन्छ फकाउन?
ए उहाँ बोल्दै बोल्नुहुन्न रिसाएपछि, जति दिन्छ नबोलिकन बस्न सक्नुहुन्छ। मलाई क्षमा मैले मेरो गल्ती छ भने नि मैले सरी भन्नुपर्छ, आफ्नो गल्ती छ भने नि मैले सरी भन्नुपर्छ।
भने तपाईँले बोलाउनु पर्यो।
बोल्दै बोल्नुहुन्न।
यो चाहिँ किन प्रेमजी?
यो चाहिँ अलिकति झुटो अलिकति सत्य होइन,
होइन होइन होइन,
होइन अलिकति त भइहाल्छ नि होइन। कल मेसेजहरू हुन्छन् कहिलेकाहीँ, अब त्यसमा छोरी मान्छे प्रायः शङ्कालु हुन्छन् नि। अनि हाम्रो क्षेत्र पनि त्यही हो, अलिकति पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू छन्, कहिलेकाहीँ हेलो मात्रै आउँछ, अलिक कहिलेकाहीँ अलिक बढी पनि आउँछ कि सुरु। अनि सुरुकै दिन कसैको भिडियो कल आउँछ डाइरेक्ट होइन, त्यो त मैले उठाउँदिनँ, साथी बन्न पाएको छैन। उस्तै फेरि तपाईँ सुरुकै दिन भिडियो कल गरिदिँदाखेरि अलि अप्ठ्यारो चाहिँ पर्छ।
त्यहाँबाट सुरु हुने लडाइँ तपाईँको
अनि त्यहाँ भयो भने तर ठुलो लडाइँ भएको छैन, त्यो अलिअलि सामान्य लडाइँ त हुन नि पर्छ होइन।
पऱ्यो
परिवारमा श्रीमान श्रीमती बिच अलिअलि ठक्का टुकुर भएन भने माया प्रेम नै हुन्न कि खेस, फेरि शङ्का बढी हुन्छ नि त, शङ्का अलिअलि त शङ्का गर्न पनि दिनु पऱ्यो नि त,
पऱ्यो पऱ्यो पऱ्यो। शङ्काले नि त हो परिवार चल्ने भन्छ कि।
बलियो भन्छ कि। अलिअलि शङ्का गऱ्यो भने परिवार अझै बलियो भन्छ। तर मलाई चाहिँ नत्र मलाई शङ्कै नगरिदिने होइन, म जहाँ गए पनि जे गरिदिए पनि नहिँडिने भने त म त फेरि बाटो बिराउन सक्छु नि त। त्यसो भएर त्यो शङ्का गरेको पनि राम्रो हो कहिलेकाहीँ।
भनेपछि श्रीमानले अर्को श्रीमती ल्याउँदैन भन्नेमा ढुक्क हुनुहुन्छ।
श्रीमती त ल्याउनुहुन्न।
त्यो त हुनै पऱ्यो नि होइन, त्यो त हाम्रो कानुनले पनि दिन्न होइन।
पऱ्यो पऱ्यो।
त्यसपछि म आफै प्रेम विवाह गरेर मान्छे हो, अरू प्रेम विवाह प्रेम भएरै त विवाह गरे हो नि त होइन। अब किन अर्को श्रीमती ल्याउनु जरुरत छ र मलाई त होइन। मेरा त इष्टमित्र साथीभाइ फ्यान कमाउन सकेँ, म त्यसमा खुसी छु।
तपाईँको यो एउटा जिन्दगीका केही रमाइला घटना पनि होला होइन, जस्तो प्रेमजीले एकदम तपाईँलाई जस्तो घुमाउन लान्छु भनेर झुक्क्याउने ढाँट्ने त्यस्तो पनि गर्नुहुन्छ कहिलेकाहीँ? जस्तो कामले गर्दाखेरि तपाईँलाई आज चाहिँ म तँलाई यहाँ घुमाउनु लिएर जान्छु है भनेर कुनै एनिभर्सरी या कुनै स्पेसल डेमा काममा गइदिएर नआइदिएको त्यस्तो पलहरू छ?
छैन, घुम्न जाँदा त्यस्तो चाहिँ गर्नुहुन्न। जान्छु भनेपछि लग्नुहुन्छ बरु, त्यस्तो चाहिँ गर्नुहुन्न।
बरु लाँदै लानुहुन्न?
लाँदै लानुहुन्न, धेरै त लानुहुन्न,
लान्छु भनेपछि लानुहुन्छ हो कि फेरि
धेरै त लानुहुन्न, लान्छु भनेपछि चाहिँ लानुहुन्छ, ढिलै भए पनि लानुहुन्छ कि।
लानुहुन्छ। कतिको त्यहाँ जापान बसेर कतिको समय घुम्नुभयो होला?
खासै घुमिएन, अब छुट्टी दुइटैको सँगै मिल्दैन नि त, कहिलेकाहीँ मिले सँगै छुट्टी भएको बेलामा घुमिन्छ, नभए खासै अब एकजनाको छुट्टी हुँदा अर्कोको छुट्टी मिल्दैन सँगै।
नेपाल कतिको याद आउँछ प्रेमजी? जस्तो तपाईँ पनि उता, श्रीमान पनि के श्रीमती पनि उता, छोरा पनि उता होइन? यो हुँदै गर्दाखेरि तपाईँलाई जन्माउने बाबुआमा पनि यता होइन, उहाँलाई जन्माउने बाबुआमा पनि यता हुनुहुन्छ होला। नेपालको याद त बेसरी होला नि।
कति आउँछ कति आउँछ नि सर होइन। त्यो याद र सम्झना भन्ने कुरो त म खेलेको माटो, म हुर्केको माटो, म हिँडेको बाटो होइन, कति आउँछ आउँछ। अझ विशेष गरी चाडपर्व होइन, यस्तो उसमा चाहिँ एकदम बढी याद आउँछ क्या। अब त्यो हामी तिनजना पो उहाँ छौँ होइन, केही साथीहरू त होला भने, तर मेरो गाउँै यहीँ छ, मेरो बुवा आमा यहाँ हुनुहुन्छ, मेरो भगवानै सबै यहीँ हुनुहुन्छ। त्यसो गर्दा कहिलेकाहीँ ती चाडपर्व मेला महोत्सवमा आफू जान नपाउँदा, एटेन्ड हुन नपाउँदा चाहिँ एकदम दुःख पनि लाग्छ, याद त कति आउँछ आउँछ नि।
आउँछ है। तपाईँले कसरी मेट्नुहुन्छ त्यस्ता यादहरूलाई?
त्यो त विकल्पै छैन नि सर होइन। अब त्यो उही हामी परदेशबाट त उही भिडियो कल गर्ने, हेर्ने, बात मार्ने, के छ गाउँतिर, के कसो छ, यहाँ फलानु ठाउँमा कार्यक्रम छ, यस्तो फलानु कलाकार आएको थियो भन्दा केही साथीहरूले अस्ति गाउँतिर जाँदा नि गुनासो गर्नुभयो, कहिलेसम्म बस्नुहुन्छ, अब तपाईँहरू गाउँकै कलाकार भएर गाउँमै कलाकार गाउन समय पाउनु भएको छैन होइन, बाहिरबाट कलाकार ल्याउनु पर्ने भएको छ भन्दाखेरि झन् झन् कस्तो दुःख लागे जस्तो चाहिँ म आफूलाई फिल भयो कि म आफ्नै गाउँमा म आफ्नै कार्यक्रममा एटेन्ड हुनु पाएको छैन होइन। हो कलाकारले कलाकार ठाउँ पाउनु त राम्रो हो कि आफ्नै गाउँमा पनि म आफू यत्र गीत गाइसकेँ, त्यो समय मिल्दैन, त्यो नहुँदा चाहिँ दुःख लाग्छ।
ओके, तपाईँले जस्तो यो गीत सङ्गीतको कुरामै जति योगदान दिनुभएको छ होइन, सफलता पनि भयो होला। जस्तो आजसम्म गरेको मध्ये एकदम पूर्ण सन्तुष्टि भएको गीत चाहिँ कुन हो?
गीत त एउटा सफलताको आधारमा हेर्ने हो भने ती युट्युबका हेराइ सफलताका आधारमा हेर्ने हो भने त अरू गीत होलान्, तर मेरा मनले खाएका चाहिँ मनले खाएको म एउटा आमा बाबा भन्ने गीत 2 वर्ष पहिले म आफैले लय शब्द गरेर म मेरो बुवा आमासँगै भिडियोमा आफैले गरेको थिएँ गाउँमै। त्यो गीत चाहिँ अब त्यो जिन्दगीभरि न केही ठुलो उपलब्धि पनि मानेको छु मैले। अब फेरि बाबाआमासँग भिडियो गर्न समय त छ होइन, त्यो अनुकूल नमिल्न पनि सक्छ होइन, कहिले के पर्न सक्छ, तर त्यो गीत चाहिँ सबैभन्दा ठुलो उसको रूपमा भ्युज त गएको छैन, 80-90 हजार गएको होला, तर मलाई चाहिँ त्यो 80-90 करोड त्यो त्योभन्दा ठुलो सन्तुष्ट चाहिँ छैन।
ओके, तपाईँको बुवा मम्मी नै यहीँ हुनुहुन्छ?
हजुर, बुवा हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ।
बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बुवा हुनुहुन्न, बुवा बितिसक्नु भएको।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो बुवा बित्दा?
म बुवा 20 वर्षको थिएँ होला,
ए, भनेको विवाह भइसकेको थियो?
विवाह भएको थिएन।
भएको थिएन। केही त्यस्तो सम्झनाहरू छ जस्तो अब जापान हुँदाखेरि त अलिक बढी नै याद आउला बुबाको?
याद आउँछ नि अब अरूहरूले बुवाहरूको उहरू फोटोहरू राख्छन्, बुवाहरूसँग घुमेको हिँडेको भिडियोहरू फोटोहरू राख्दा अब पहिला पहिला त्यस्तो धेरै, अब अहिले त धेरै भिडियोहरू बनाउनु चलन छ नि त, त्यस्तो लाग्छ, मिस हुन्छ नि अब न जे छैन त्यो कुरा बढी मिस हुन्छ।
बढी मिस हुन्छ है।
हुन्छ हजुर
जस्तो तपाईँका यो अहिले पछिल्लो प्रगतिहरू पनि बुवालाई देखाउन पाउनु भएन होइन?
हजुर, पाइएन, बिहा नै देख्न पाउनु भएन, दुःख लाग्छ।
दुःख लाग्छ।
हजुर
कतिपय कुराहरू चाहिँ सम्झनामै रहने रहेछ होइन?
रहने। हजुर,
कुनै जस्तो कुनै त्यस्तो क्षणहरू थिए बुवाले भनेका यादहरू हुने,
बुवाले भन्नुभएको कुराहरू बिहे गर्नलाई चाहिँ केटो इमान्दार हुनुपर्छ, जस्तो केटा भए पनि हुन्छ, गरिब भए पनि हुन्छ, जस्तो भए पनि हुन्छ, इमान्दार केटा हुनुपर्छ भन्नुहुन्थ्यो कि बिहा, त्यही सम्झिन्छु कि मैले अब पछि।
त्यो पाउनु पनि भयो होइन?
हजुर हजुर
बुवाको आशीर्वाद तपाईँलाई लाग्यो भनौँ न।
हजुर हजुर।
के के कारणले बित्नु भएको बुबा?
एक्सिडेन्ट, बाइक एक्सिडेन्ट भएको।
ए, काठमाडौँमै
होइन, उता तनहुँमा।
तनहुँमा के के गर्नुहुन्थ्यो?
हजुर, स्वास्थ्यकर्मी हुनुहुन्थ्यो बुवा। अनि पछाडि एकजना दाईको पछाडि बसेर आउनुभयो रहेछ, आफूसँग भारी सामान भएर, त्यही स्वास्थ्यसँग सम्बन्धित सामान भएर, अनि अगाडिबाट गाडी ल्याएर आउनु रहेछ, ठुलो गाडीले। हजुर
भनेको अरूको सेवा गर्दा गर्दै उहाँले आफ्नो जीवन अकालमै व्यतीत गर्नुभयो होइन?
हजुर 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 हजुर
अब यस्तै हो जिन्दगी भनेको, उतार चढाव, दुःख सुख, सङ्घर्ष सबै मिसिनुपर्छ भन्छन् के अरे, नत्र जिन्दगी बन्दैन।
हजुर।
दाइ चाहिँ कहाँ हुनुहुन्छ तपाईँको?
दाई अमेरिका हुनुहुन्छ,
के भन्नुहुन्छ अहिले, अब कतिको खुसी हुनुहुन्छ ज्वाइँको प्रगतिहरू देख्दा?
खुसी हुनुहुन्छ। पहिला बिहा गर्दा त अब लभ म्यारेज गर्दा त अब पहिला कसैले पनि स्वीकार्दैन सुरुमा त, अहिले पछि त खुसी नै हुनुहुन्छ सबैजना।
ए सुरुमा चाहिँ स्वीकारेको होइन परिवारले?
होइन होइन, सुरु सुरुमा त, अब पछि अनि पछि त उहीँ घरमै माग्न गएर अनि बिहे गरेको। सुरु सुरुमा त कसले स्वीकार्छ त नि, चिनजान नहुँदै त सुरुमै अब पढ्दै थिएँ नि त म, त्यही भएर नि नस्वीकार्नु भएको कि।
कहाँ उहाँ बागलुङको, कहाँ तपाईँ गोर्खाको, फेरि टाढा भेगको हिसाबले पनि होइन?
गोर्खा टाढा पनि भयो। हजुर हजुर, टाढा पनि भयो, त्यही भएर नि हो।
फेरि बागलुङमा ल बेसरी काम गरौँला नि भन्ने भयो होला नि त दाईहरूलाई माया बहिनीको होइन?
हजुर, त्यही भएर नि होला। अब
खेतीपाती गर्नुभयो कि भएन भाउजूले उहाँ गएर चाहिँ?
होइन गर्छिन्, अहिले पनि गरिनँ होइन। काम गर्नलाई त उसलाई खासै समस्या छैन, काम त जे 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 पनि गरिदिने हो फेरि।
तपाईँले कहिलेकाहीँ श्रीमतीलाई नेपालमै छोडेर बरु स्वास्थ्य सम्बन्धी नै कुनै फार्मेसी खोलेर राख्थ्यौँ भन्ने नि सोच बन्यो?
त्यो चाहिँ त्यही मैले भने नि, आफ्नो आफ्नो जे हो होइन, उसकोले हाम्रो सेक्टरै फरक फरक हो र पनि सँगै छौँ होइन। ऊ फार्मेसीको स्टुडेन्ट हो, म यता गीत सङ्गीतमा अलि बढी लगाव भएको मान्छे हो होइन। त्यसो गर्दाखेरि भोलिका योजनालाई चाहिँ, भोलिको योजना चाहिँ छ कि अब 2-4 वर्ष विदेश गइहाल्यो होइन, कसैलाई जानै पाउनु भएको छैन, म गइहालेँ, गइसकेपछि अब 2-4 वर्ष बसौँ, केही लगानी लिएर यहाँ लगानी गरौँ न भन्ने योजना चाहिँ छ
ओके, भने अलिक पछि हुन्छ त्यस्तो।
2-4 वर्षपछि।
तपाईँले चाहिँ अलिकति फोर्स गर्नुभएको छैन, अब माइती यत्रो घर छ होइन काठमाडौँमै, अब मेरो तर्फबाट पनि मेरो श्रीमानले पनि यतैतिर घर बनाए हुन्थ्यो, बागलुङतिर जग्गा किनेछ, त्यतातिर गरिरहेछ, बरु काठमाडौँतिर बनाइदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ लाग्न त। अब अहिले अब गरिँदैछ नि त, अब गरिएला भन्ने हुन्छ, अब गर्दै हुन्थ्यो जस्तो त लाग्छ।
किन तपाईँले उतातिर रोज्नुभयो यतातिर भन्नु?
होइन, यता आउन अलि समय लाग्छ नि त होइन, आउने आउने अरू गाउँबाट 12 घन्टा जति लाग्छ होइन, त्यसो गर्दा त्यो समय पनि बचत हुने भयो होइन। अहिले
तर जान फेरि 12 घन्टा लाग्ने हो नि त।
तत्कालका लागि नभए पनि भोलि चाहिँ म यहीँ हुन्छु, भोलि यहीँ आएर व्यवसाय गर्ने हो, यहीँ बस्ने हो, यहीँ लगानी गर्ने हो।
परिस्थिति फेरि बाध्यता यहीँ छ,
बाध्यता त नहोला होइन, यत्रो ठाउँ छ कि तैपनि यहाँ जति अपर्च्युनिटी त अन्त अलिक कम छन् नि त अहिलेसम्म हेर्दा।
मान्छेको
जे गरे
हो एकदमै राजधानी हो, जसरी पनि अन्त नपाएका जागिरहरू यहाँ पाइन्छन्, अन्त नचलेका व्यवसायहरू यहाँ चल्छन्।
मुटु भन्छ के अरे यो होइन।
त्यसो गर्दाखेरि भोलिलाई चाहिँ यहीँ देखिया अहिलेसम्म।
अब जाँदा जाँदै तपाईँका केही सफल दुईवटा गीत गाइदिनु।
जाँदा जाँदै अब सफल भन्दा त मैले अगाडि त्यही भनिसकेँ, गीत नबिर्सने गीत त होइन, त्यो आमा बुवाकै लागि म एउटा गीत गाउँछु, त्यसपछि एउटा मुटु बैना गाउँला, त्यो भाइ आएन भाइको लय शब्दमा गीत। सुत्केरीमा घरमा स्याहार सुसार पाउने साटो, बल्ल बल्ल पाउँथ्यौ आमा चिसो मैराटो, माइतीबाट पैसा लिएर फरिया किनेको, धेरै पल्ट देखेको छु भोक भोकै हिँडेको, आमा तिम्रो कोमल मन दुख्न दिने छैन, दुःख देखेको छोरो हुँ, अभाव भोगेको छोरो हुँ, बहाजुरको उच्च शिर झुक्न दिने छैन, दुःख भोगेको छोरो हुँ, अभाव भोगेको छोरो हुँ, बहाजुरको उच्च शिर झुक्न दिने छैन।
बा हजुरको उच्च शिर झुक्नै दिने छैन। यो सम्भवतः हरेक नेपालीको एउटा न एउटा आमाप्रतिको सद्भाव हुन्छ, त्यो बाबाप्रतिको माया हुन्छ, गीतले बोकेको भाव।
एकदमै यसमा मेरो मम्मीकै कथा हो होइन। यो समग्रमा मैले जो एउटा गाउँमा हामी मम्मीले जति दुःख गर्नुभयो, बुवाले जति दुःख गर्नुभयो, त्यस सम्बन्धी गीत छ, चार टुक्का मात्रै छ। तर त्यसैले गर्दा पनि मलाई यो बिर्सन नसक्ने र अब चाहिँ सिर्जना नहुने गीत पनि हुनसक्छ यस्तो भनौँ।
ओके, अब तपाईँ अर्को सफलतामा पुगेको गीत।
एकदमै मलाई विश्वास गरेर प्रिय भाइ आयन नेउपाने जो इन्डियामा काम गरिरहन्, उनको लय शब्दमा मैले र रचना रिमालले गीत गाएका थियौँ मुटु बैना भन्ने, त्यसबाट एक टुक्का प्रस्तुत गर्छु। त्यो पनि
टिकटकमा सर्वाधिक हिट भएको गीत।
एकदमै मुटु बैना एकदमै राम्रो गाएको थियो। अर्जुन सापकोटा र अञ्जली अधिकारीले अभिनय गर्नुभएको, स्मृति तिमिल सेना गुरुआमाको निर्देशन। त्यहाँ सबै साथीहरूको नाम बिर्सिन सकिन्छ होइन, माफ। त्यसबाट एक टुक्का प्रस्तुत गर्छु। कहिले भन्छौ मेरै हौ नि, कहिले भन्छौ को हो, कहिले भन्छौ मेरै हौ नि, कहिले भन्छौ को हो, पिरतीमा यति साह्रै झुट बोल्छन् र ओ मुटु बैना, लैजाऊ सानो यही मुटु बैना, अरू दिन मसँग केही छैन, लैजाऊ सानो यही मुटु बैना, अरू दिन मसँग केही छैन, ए सुन अरू दिन मसँग केही छैन।
ओके, मुटु बैना यो अत्यन्तै मिठो गीत र जाँदा जाँदै पन्छी बाजा गीत तपाईँलाई धौलागिरी अञ्चल आसपासमा अत्यन्तै चिनाएको, गण्डक क्षेत्रमा अत्यन्तै चिनाएको गीत र आम नेपालीले मन पराएको गीत, त्यो गाउँदै बिदा हुनु।
हस्, धन्यवाद यसको लागि। आदरणीय दिदी कृष्ण आचार्य रोशनीको शब्द, मेरो लय, आफैमा सञ्चारकर्मी पनि हुनुहुन्छ, धेरै साथ सपोर्ट मलाई सुरुवातका दिनदेखि गर्नुभएको थियो र अहिले पनि छ।
र सञ्चारकर्मी पनि हुनुहुन्छ।
त्यसै गरी पूर्णकला विशी दिदीसँग मैले गीत गाएको थिएँ आँसुको मूल्यबाट एक टुक्का। हाम्रो माया संसारकै बलियो भन्दा भन्दै अचानक थलियो, दुनियाँको नजरमा गिर्न सक्छौ भने हाँसेरै बिदा गरौँला नि सानो तिमीलाई, यदि मेरा आँसुको मूल्य तिर्न सक्छौ भने हाँसेरै बिदा गरौँला नि सानो तिमीलाई, यदि मेरा आँसुको मूल्य तिर्न सक्छौ भने। यति नै।
अब जाँदा जाँदै केही भन्न मन लागेको छ मैले सोध्न छुटाएको?
खासै खासै छैन, त्यो केही छैन त्यस्तो त।
तपाईँलाई धेरै धेरै धन्यवाद, यो महत्त्वपूर्ण समय पनि दिनुभयो र अझै धन्यवाद यति राम्रो श्रीमानलाई कलाकारितामा निरन्तर लाग्नुपर्छ भनेर उत्साह उत्प्रेरणा दिनुभयो। जुन घरमा लक्ष्मी छ त्यो घरमा सङ्गीत क्षेत्र पनि फस्टाउँछ भनेर सङ्गीतकर्मी धेरै अग्रज व्यक्तिहरूले भन्ने उदाहरण दिनुहुन्छ। तपाईँले उहाँलाई गीत गाउन नदिनु भएको भए या तैँले कतिपय ठाउँमा त बन्देज यस्तो पनि हुन्छ, तँ गीत गाउँछस् भने म तँलाई छोडिदिन्छु भन्ने खालको त्यो व्यवहारहरू हुन्छ, त्यो तपाईँले नगर्नु भएको हुनाले नै प्रेम सापकोटा आज आएर सफल भएका होलान्। यो निरन्तर माया सद्भाव रहिरहोस्।
हजुर हस्, धन्यवाद। हजुरलाई पनि चिन्ने मौका पाएँ मैले यस इन्टरभ्यू मार्फत।
धेरै धेरै धन्यवाद।
Thank you.
हस्।
र हजुरलाई पनि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयका लागि। के छ जाँदा जाँदै भन्नुपर्ने?
धन्यवाद कमल सर, मलाई लालीगुराँस .com यति कुरा गर्ने एउटा अवसर दिनुभयो। यो जो म 10 वर्षदेखि एउटा निरन्तर मेहनत गरिरहेको थिएँ र आज तपाईँसँग भेट हुन पाएँ। धेरै दर्शक श्रोताहरूको बिचमा केही कुराहरू आफ्ना जिन्दगीका केही सुख दुःखका क्षणहरू प्रस्तुत गर्न पाएँ, यो अवसर दिनुभयो तपाईँलाई लालीगुराँस.कमलाई धेरै धेरै धन्यवाद। र यतिखेर हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमी पाउन हाम्रा दर्शक श्रोताहरूलाई के आग्रह गर्छु भने सदैव एउटा राम्रा गीत सङ्गीतलाई प्रोत्साहन दिनुहोस्, नेपाली गीत सङ्गीत मौलिकतालाई सधैँ माया गरिदिनुहोस्।
राम्रा स्वर भएकालाई अझै स्थान दिनु।
हो, आफूसँग क्षमतावान प्रतिभाहरूलाई अगाडि ल्याइदिनुहोस्। केही कुनामा जो तपाईँले पनि निरन्तर गरिरहनु भएको छ, कुना कुनादेखि रहेका ती प्रतिभाहरूलाई यहीँसम्म लालीगुराँस.कमसम्म पनि ल्याइदिन हाम्रा आदरणीय दर्शक श्रोताहरूले पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै सम्पूर्ण कलाकार ज्यूहरूलाई पनि आफ्नो निरन्तर मेहनत र साधना रहिरहोस्, गर्दै जानु होला। एक दिन सफल भइन्छ, एउटा सफलताको पछाडि दौडिने होइन, हरेस चाहिँ नखानु होला भन्दै तपाईँलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु।
विश्वको सबैभन्दा तगडा शक्तिशाली मानिन्छ। नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ। वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ। आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर, किडनीको रोग, प्यारालाइसिस, सन्चै हुन्न भनिएका रोग पनि सन्चो हुन सक्दछ। दर्शकवृन्द, आज हामी उमेरले 68 वर्ष लाग्नुभएका गर्दी गाविस माडी निवासी बलराम न्यौपानेज्यूको वास्तविक जीवन कथा लिएर उपस्थित भएका छौँ। पेटको समस्या, खाना खाइसकेपछि पेट ढुस्सो हुने, पेट गडबडी हुने, ढाड दुख्ने, हात खुट्टाका जोर्नीहरूको दुखाइको समस्याबाट पीडित न्यौपाने वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढमा उपचार गराइसकेपछि उत्साहित हुँदै के भन्नुहुन्छ त?
बलिराम न्यौपाने, वार्ड नम्बर 2, भैरमपुर, गर्दी गाविस। मलाई खाना खाएपछि पेट डुब्मो हुने, दिशा राम्रो नजाने, बसिरहनु पर्ने, पिची पिची हुने, ढाड दुख्ने, त्यो गरेको थियो। यहाँको सबै सबै दुख्थ्यो, एकछिन दुख्थ्यो। बिहान उठेर हिँडेपछि काम पनि गर्थेँ, जरक्क उठेर यसरी कपडा लाउनु नमिल्ने भएको थियो ढाडमा।
उमेरको कारणले शरीरले न्यु खोजेको होला भन्ने सोची पीडा भोग्दै बसेका बलराम न्यौपानेलाई भाइले सल्लाह दिनुभयो। वैदिक आयुर्वेद सेवा प्रणालीमा धेरैजनाको रोगहरू निको भएको छ, तपाई पनि एकपल्ट वैदिक आयुर्वेदमा उपचार गराउन हिँड्नुहोस् भनेर लिएर गइसकेपछि आज बलराम न्यौपाने घरका हरेक कामहरू सजिलै गर्न सक्नुहुन्छ। खेतीबालीमा रमाएर बसेका बलराम न्यौपाने धान काट्ने, कोदालो खन्ने, भकारो सोर्ने लगायतका दिनचर्याका कामहरू सजिलै गर्न सक्नुहुन्छ।
बिमारले अब निउ खोज्दा शरीरले निउ खोजेको होला, त्यो पहिले त्यो आयो, पहिला देखियो, त्यो देखेपछि भरतपुरबाट भाइ आएको थियो, यस्तो यस्तो बाबु भनेको ल ल जा दाइ जा, म लैहाल्छु, त्यहाँ धेरैजना सन्चो भएर गएको छन् भन्यो। लिएर गएर त्यो दबाई ल्याएर खान थालेपछि भर्खर काम पनि गर्ने, खानु पनि खाने, अहिले पनि डुल्दैछु दबाई पनि।
कोरोना कालमा पनि विदेशमा लाखौँ मान्छे प्रभावित भए, तर आयुर्वेद योग प्राकृतिक चिकित्साको कारणले हामीलाई खासै नोक्सान पुर्याउन सकेन भने ठुला ठुला रोगदेखि सामान्य रुगा, खोकी, ज्वरो, टन्सिल, टाउको दुखाइ, थाइराइड, कोलेस्ट्रोल, प्रेसर, सुगरमा पनि पूर्ण रूपमा निको भई बिना दबाई हिँडेको व्यक्ति भेटेकै छौँ।